मिन राशि हजुरहरूलाई माघ महिनामा ग्रहको साथले भाग्य चम्किने राम्रो हुने योग छ कि सङ्कट आउने समय छ? सुन्नुहोस् है त मिन माघको राशिफल। हजुरहरूलाई जो जो विदेशमा हुनुहुन्छ नि, विदेशमा भएका व्यक्तिहरूलाई पनि एकदम राम्रो समय छ, शुभ समय छ। त्यस्तै जो जो हजुरहरूको आफन्त विदेश हुनुहुन्छ उहाँहरूबाट हजुरलाई केही लाभ चाहिँ पक्कै हुनेछ। विदेशबाट चाहिँ हजुरलाई मिन राशि हुनेलाई केही सामान आउनेछ, केही गिफ्ट आउनेछ, यी कुरा चाहिँ पक्कै हुनेछ। त्यस्तै घर बाहिर बसेर जो जो काम गर्नुहुन्छ, जो जो पढ्नुहुन्छ हजुरहरूलाई पनि राम्रो छ। सन्तान र प्रेम पक्षबाट मनमा अचानक खुसी मिल्ने समय छ। सन्तान र प्रेम पक्षबाट मनमा अचानक खुसी मिल्ने समय छ। पढाइ र सृजनात्मक कार्यमा रुचि बढ्नेछ मिनको यो महिनामा है त। पढाइमा पनि ध्यान जानेछ, नयाँ नयाँ काम गर्न, सृजनात्मक काम गर्न मन लाग्ने समय छ। त्यस्तै अनिद्रा तनाव र अनिद्रा, मानसिक तनाव र पेटको समस्याले चाहिँ हजुरलाई सताउने भयो के। खानपानमा ध्यान दिनु होला, तनाव नलिनु होला है त। खर्च बढ्ने समय छ। जस्तो अब हजुरको घरयासी खर्च बढ्ने भयो, विलासिताको सामानमा खर्च बढ्ने भयो, घर इन्धनको खर्च यो बढ्ने भयो कि हजुरको चौथो भावसँग सम्बन्धित खर्च बढ्ने भयो, घरसँग सम्बन्धित घरयासी खर्च, विलासिताको सामान, कपडा किन्दा यी कुराहरू चाहिँ धेरै खर्च हुने भयो। अब हजुरले चाहिँ यसको लागि के गर्नु पर्यो भन्दा बिहिबारको दिन पहेँलो वस्तु दान गरिदिनु होला। एउटा कुरा हजुरले बिहिबारको दिन हरेक दिन, बिहिबारको दिन मात्रै नभएर हरेक दिन हजुरले पहेँलो टिका लगाएर हिँड्नु होला। बिहान भगवानको पूजापाठ गरेर पहेँलो टिका लगाएर हिँड्नु होला दिनभरि। अनि खर्चको हिसाब किताब राख्ने बानी गर्नु होला हजुरले। अरू महिना नभए पनि माघ महिनामा कम्तीमा 1 रुपियाँको हिसाब पनि हजुरले लेख्नु होला, यो ठाउँमा यति खर्च भयो भनेर है। यसले गर्दा हजुरलाई दीर्घकालीन रूपमा राम्रो हुन्छ। परीक्षा प्रतिस्पर्धामा हजुरको विजयको योग छ है। अनि जागिरमा पनि मान सम्मान प्रतिष्ठा बढ्ने समय छ। तर गोप्य शत्रु चाहिँ हजुरको बढ्ने भयो यो महिनामा है त। गोप्य शत्रुले दुःख दिने भयो। पुरानो ऋणको कुराले चाहिँ अलिकति समस्या बल्झाउन सक्छ है त। हजुर कहीँ कतै ऋण तिर्नु पर्ने थियो भने ल तिर्की तिर तिर्की तिर भनेर हजुरलाई अलिकति समस्या अप्ठ्यारो परिस्थिति ल्याउन सक्छन् है त। त्यस्तै घरभित्र मनमुटाव आउन सक्छ, घरको वातावरण अलिकति खलबलिन सक्छ। त्यस्तै छोरी बुहारीहरूलाई पनि अब्जस आउने समय पनि छ, अलिकति सचेत रहनु होला है त। त्यस्तै कृषि पशुपालन क्षेत्रमा जो जो लाग्नु भएको छ नि हजुरहरूलाई चाहिँ राम्रो छ। कृषि पशुपालन क्षेत्रमा लाग्नु भएकोलाई राम्रो छ। हजुरको उत्पादन बढ्ने, व्यापार बढ्ने यी कुराहरू हुन्छ। दान सहयोग र धार्मिक काममा हजुरहरूको रुचि बढ्नेछ। दान सहयोग र धार्मिक काममा रुचि बढ्ने, मन जाने त्यो कुराहरू छ है त। त्यस्तै परिश्रम अनुसार मेहनत अनुसारको फल पाइने योग छ। परिश्रम मेहनत अनुसारको फल पाइने योग छ। साथीभाइको साथ सहयोगले काम बन्ने योग छ। प्रेमी प्रेमिकाको साथ सहयोगले पनि हजुरको काम बन्ने योग छ कि है त। त्यस्तै दाजु बहिनीको, दिदी बहिनीको, दिदीभाइको, दाजुभाइको सबैजनाको साथ सहयोग पाइने तर कुरा नमिल्ने। हेर्नु न कस्तो समय, सहयोग चाहिँ पाइन्छ तर कुरा मिल्दैन दाजुभाइ दिदीबहिनीसँग है त। अब यसको लागि हजुरले के गर्नु पर्यो भने त बुधबारको दिन हरियो दाल हरियो तरकारी सहयोग गर्नु असहायहरूलाई, वा कोही आफन्तको जाँदा हजुरले हरियो दाल हरियो तरकारी लगेर दिनु। दिदीबहिनी फुपूलाई नयाँ कपडा किनिदिनु, एक जोर सकभर हरियो कपडा होइन भने अहिले लेटेस्ट बजारमा आएको हुन्छ नि, हो त लेटेस्ट कपडा किनिदिनु। समाजमा चर्चा चुलिने समय चाहिँ हो हजुरको, समाजमा चर्चा चुलिने समय हो। अनि स्थानान्तरण बसाइसराईको योग पनि छ कि हजुरहरूलाई। जो जो हजुरले बसाइसराई गर्ने सोच्नु भएको थियो भने बसाइसराईको योग बनेको छ, समय राम्रो छ है त। त्यस्तै हजुरहरूको चाहिँ अब यसको लागि के गर्नु पर्यो भन्दा रमाइलो कार्यक्रममा जानु होला है त। अनि त्यस्तै मोबाइल टिभी इन्टरनेटमा चाहिँ रमाइलो केही कुराहरू, रमाइलो सिरियलहरू, रमाइलो गीतहरू हेरेर हजुरले समय बिताउनु होला। आफ्नो मनलाई अलिकति रमाइलोमा भुलाउनु होला है त। कहीँ कतै महोत्सवहरू छन् भने हजुर एक दिन भयो भने गइदिनु होला, हजुरलाई आफ्नैलाई राम्रो हुन्छ। वैवाहिक जीवनमा खटपटको समय छ, सचेत रहनु होला, सम्बन्ध राम्रो बनाउनु होला। सेयरमा जो जसले लगानी गर्नु भएको छ त्यति लाभ नहुन सक्छ, घाटामा जान सक्छ, सचेत रहनु होला, अलि लगानी गर्दा विचार पुऱ्याउनु होला है त। त्यस्तै घर परिवारमा सुखको कमी हुन सक्छ, पारिवारिक सुखको कमी हुन सक्छ, वातावरण शान्त बनाउने जिम्मा अब हजुरहरूकै हो है त। त्यस्तै मनमा चाहिँ अलिकति ओभरथिङ्क बढ्ने भयो कि मनमा अनावश्यक सोचहरू आउने भयो, यो सोचहरू आउन नदिनु, यी कुराहरू विचार पुऱ्याउनु भयो भने हजुरहरूलाई माघ महिना राम्रो छ। शुभ दिशा उत्तर हो भने शुभ रङ हजुरलाई पहेँलो हो। मिन राशि हजुरहरूलाई माघ महिनामा ग्रहको साथले भाग्य चम्किने राम्रो हुने योग छ कि सङ्कट आउने समय छ? सुन्नुहोस् है त मिन माघको राशिफल। हजुरहरूलाई जो जो विदेशमा हुनुहुन्छ नि, विदेशमा भएका व्यक्तिहरूलाई पनि एकदम राम्रो समय छ, शुभ समय छ। त्यस्तै जो जो हजुरहरूको आफन्त विदेश हुनुहुन्छ उहाँहरूबाट हजुरलाई केही लाभ चाहिँ पक्कै हुनेछ। विदेशबाट चाहिँ हजुरलाई मिन राशि हुनेलाई केही सामान आउनेछ, केही गिफ्ट आउनेछ, यी कुराहरू चाहिँ पक्कै हुनेछ। त्यस्तै घर बाहिर बसेर जो जो काम गर्नुहुन्छ, जो जो पढ्नुहुन्छ हजुरहरूलाई पनि राम्रो छ। सन्तान र प्रेम पक्षबाट मनमा अचानक खुसी मिल्ने समय छ। सन्तान र प्रेम पक्षबाट मनमा अचानक खुसी मिल्ने समय छ। पढाइ र सृजनात्मक कार्यमा रुचि बढ्नेछ मिनको यो महिनामा है त। पढाइमा पनि ध्यान जानेछ, नयाँ नयाँ काम गर्न, सृजनात्मक काम गर्न मन लाग्ने समय छ। त्यस्तै अनिद्रा, मानसिक तनाव र पेटको समस्याले चाहिँ हजुरहरूलाई सताउने भयो के। खानपानमा ध्यान दिनु होला, तनाव नलिनु होला है त। खर्च बढ्ने समय छ, जस्तो अब हजुरको घरयासी खर्च बढ्ने भयो, विलासिताको सामानमा खर्च बढ्ने भयो, घर इन्धनको खर्च यो बढ्ने भयो कि हजुरको चौथो भावसँग सम्बन्धित खर्च बढ्ने भयो, घरसँग सम्बन्धित घरयासी खर्च, विलासिताको सामान, कपडा किन्दा यी कुराहरू चाहिँ धेरै खर्च हुने भयो। अब हजुरले चाहिँ यसको लागि के गर्नु पर्यो भन्दा बिहिबारको दिन पहेँलो वस्तु दान गरिदिनु होला। एउटा कुरा हजुरले बिहिबारको दिन हरेक दिन, बिहिबारको दिन मात्रै नभएर हरेक दिन हजुरले पहेँलो टिका लगाएर हिँड्नु होला। बिहान भगवानको पूजापाठ गरेर पहेँलो टिका लगाएर हिँड्नु होला दिनभरि। अनि खर्चको हिसाब किताब राख्ने बानी गर्नु होला हजुरले। अरू महिना नभए पनि माघ महिनामा कम्तीमा 1 रुपियाँको हिसाब पनि हजुरले लेख्नु होला, यो ठाउँमा यति खर्च भयो भनेर होइन। यसले गर्दा हजुरलाई दीर्घकालीन रूपमा राम्रो हुन्छ। परीक्षा प्रतिस्पर्धामा हजुरको विजयको योग छ है। अनि जागिरमा पनि मान सम्मान प्रतिष्ठा बढ्ने समय छ, तर गोप्य शत्रु चाहिँ हजुरको बढ्ने भयो यो महिनामा है त। गोप्य शत्रुले दुःख दिने भयो। पुरानो ऋणको कुराले चाहिँ अलिकति समस्या बल्झाउन सक्छ है त। हजुर कहीँ कतै ऋण तिर्नु पर्ने थियो भने ल तिर्की तिर्क तिर्की तिर्क भनेर हजुरलाई अलिकति समस्या अप्ठ्यारो परिस्थिति ल्याउन सक्छन् है त। त्यस्तै घरभित्र मनमुटाव आउन सक्छ, घरको वातावरण अलिकति खलबलिन सक्छ। त्यस्तै छोरी बुहारीहरूलाई पनि अब्जस आउने समय पनि छ, अलिकति सचेत रहनु होला है त। त्यस्तै कृषि पशुपालन क्षेत्रमा जो जो लाग्नु भएको छ नि हजुरहरूलाई चाहिँ राम्रो छ। कृषि पशुपालन क्षेत्रमा लाग्नु भएकोलाई राम्रो छ। हजुरको उत्पादन बढ्ने, व्यापार बढ्ने यी कुराहरू हुन्छ। दान सहयोग र धार्मिक काममा हजुरहरूको रुचि बढ्नेछ। दान सहयोग र धार्मिक काममा रुचि बढ्ने, मन जाने त्यो कुराहरू छ है त। त्यस्तै परिश्रम अनुसार मेहनत अनुसारको फल पाइने योग छ। परिश्रम मेहनत अनुसारको फल पाइने योग छ। साथीभाइको साथ सहयोगले काम बन्ने योग छ। प्रेमी प्रेमिकाको साथ सहयोगले पनि हजुरको काम बन्ने योग छ कि है त। त्यस्तै दाजु बहिनीको, दिदी बहिनीको, दिदीभाइको, दाजुभाइको सबैजनाको साथ सहयोग पाइने तर कुरा नमिल्ने। हेर्नु न कस्तो समय, सहयोग चाहिँ पाइन्छ तर कुरा मिल्दैन दाजुभाइ दिदीबहिनीसँग है त। अब यसको लागि हजुरले के गर्नु पर्यो भने त बुधबारको दिन हरियो दाल हरियो तरकारी सहयोग गर्नु असहायहरूलाई, वा कोही आफन्तको जाँदा हजुरले हरियो दाल हरियो तरकारी लगेर दिनु। दिदीबहिनी फुपूलाई नयाँ कपडा किनिदिनु, एकजोर सकभर हरियो कपडा होइन भने अहिले लेटेस्ट बजारमा आएको हुन्छ नि हो त, लेटेस्ट कपडा किनिदिनु। समाजमा चर्चा चुलिने समय चाहिँ हो हजुरको, समाजमा चर्चा चुलिने समय हो। अनि स्थानान्तरण बसाइसराईको योग पनि छ कि हजुरहरूलाई। जो जो हजुरले बसाइसराई गर्ने सोच्नु भएको थियो भने बसाइसराईको योग बनेको छ, समय राम्रो छ है त। त्यस्तै हजुरहरूको चाहिँ अब यसको लागि के गर्नु पर्यो भन्दा रमाइलो कार्यक्रममा जानु होला है त। अनि त्यस्तै मोबाइल टिभी इन्टरनेटमा चाहिँ रमाइलो केही कुराहरू, रमाइलो सिरियलहरू, रमाइलो गीतहरू हेरेर हजुरले समय बिताउनु होला। आफ्नो मनलाई अलिकति रमाइलोमा भुलाउनु होला है त। कहीँ कतै महोत्सवहरू छन् भने हजुर एक दिन भयो भने गइदिनु होला, हजुरलाई आफ्नैलाई राम्रो हुन्छ। वैवाहिक जीवनमा खटपटको समय छ, सचेत रहनु होला, सम्बन्ध राम्रो बनाउनु होला। सेयरमा जो जसले लगानी गर्नु भएको छ त्यति लाभ नहुन सक्छ, घाटामा जान सक्छ, सचेत रहनु होला, अलि लगानी गर्दा विचार पुऱ्याउनु होला है त। त्यस्तै घर परिवारमा सुखको कमी हुन सक्छ, पारिवारिक सुखको कमी हुन सक्छ, वातावरण शान्त बनाउने जिम्मा अब हजुरहरूकै हो है त। त्यस्तै मनमा चाहिँ अलिकति ओभरथिङ्क बढ्ने भयो कि मनमा अनावश्यक सोचहरू आउने भयो, यो सोचहरू आउन नदिनु, यी कुराहरू विचार पुऱ्याउनु भयो भने हजुरलाई माघ महिना राम्रो छ। शुभ दिशा उत्तर हो भने शुभ रङ हजुरलाई पहेँलो हो।